सुन्दर यो भारत। लघु कथा प्रतिष्ठान गर्छ आह्वान बारम्बार। वैशाखको 15 देखि जेठ 15सम्म कलम समाऊ सबैले ध्यान दिएकै क्षण। वैशाखको 15 देखि जेठ 15सम्म कलम समाऊ सबैले ध्यान दिएकै क्षण। छोटो मिठो लघु कथा समाजको ऐना, बालपनको खुसी लुट्ने अधिकार कसैलाई छैन।
हार्दिक नमन अनि स्वागत छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत्। यही शुभ भावना सहित आजको कार्यक्रम हामी आरम्भ गर्न गइरहेका छौँ। कार्यक्रम सुरुवात गर्दा गर्दै विनिताजीको रौतहटतर्फ बिजुली गएका कारणले गर्दा डिस्कनेक्ट भयो। मैले अहिले फेरि रौतहटमा बिजुली आइसकेको जानकारी प्राप्त भएको छ र मैले विनिताजीलाई अनलाइनमा देखेपछि कार्यक्रम पनि आरम्भ गरेका छौँ। आज तिनैजना भएर कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था जुरेको छ। विनिताजी तयार हुनुहुन्छ?
तयारी छु सर, म झट्टै बत्ती गयो, यहाँ अलिकति समस्या यस्तै छ सर।
त्यसको मैले जानकारी गराइसकेँ। आज मिति 2083 साल वैशाख महिनाको 28 गते, तदनुसार इस्वी सम्वत 2026 मे 11 तारिकका दिन 1665औं श्रृङ्खलासहित म प्रस्तोता मनोहर पोखरेल विराटनगरबाट यहाँहरूका माझमा उपस्थित भइसकेको छु। यसै गरी अर्का प्रस्तोता विनिता गौतमजी रौतहटबाट आइसक्नु भएको छ भने भर्खरै त्रिकुटी संयुक्त लघुकथा सङ्ग्रह विमोचन गर्नु भएर अहिले काठमाडौँमा रहनुहुने हाम्रा सप्तरी निवासी दाजु खेमराज पोखरेल पनि विमर्शका लागि जोडिसक्नु भएको छ। आज अलिकति अलमल भयो, त्यसैले अब ढिला नगरिकन कार्यक्रम आरम्भ गरिदिनका लागि र लघुकथा वाचन गरिदिनका लागि म विनिता गौतमजीलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। म अलिकति यो बत्तीको कारणले गर्दाखेरि फेरि पनि जोडिन पुगेँ। म अब पहिलो ढिला नगरिकन पहिलो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। पहिलो लघुकथा रहेको छ पीपी कोइरालाज्यूको खेल्ने ठाउँ। लघुकथा यसरी सुरुवात हुन्छ। ला के भयो नि मेरो फुच्चेलाई भन्दै ऊ कुद्दै घटनास्थलमा आई। पाएर वरपरका उसका प्रेमी डाँगाहरू पनि दौडिँदै आए। सबैले लडेकी महिलालाई एकमुख लगाउँदै भुक्न थाले, झन्डै मारेछ नि हाम्रो कान्छोलाई। त्यसपछि ती डाँगा र माउले घाइते छाउरोको हालत जाँचबुझ गर्न थाले। एउटा डाँगोले सोध्यो, कसरी ठोकिन पुगिस् हँ ग्यान्टे? छाउराले सुनायो, हामी ख्याल ख्यालमै कुद्दै सिक्दै मात्र थियौँ कि अचानक हुइकिएर यो स्कुटी आयो र थिच्यो नि जेठाबा। डाँगोले हाँस्दै भुक्यो, गल्ती त तेरै रहेछ नि। माउले भने, नकरा बिचरा मेरो छोरालाई कति कराएको। छाउरोले पनि आमाको ढाडस पाएपछि उफ्रिँदै करायो, तपाईँहरू बाटोतिर कुस्ती खेलेको देखेरै सिकेको हो। यी कुकुरहरूले यसरी तथानाम गाली गलोज गरेको सुनेर मान्छेहरूलाई झर्को लागिरहेको थियो। ती लडेकी महिला पनि अघिदेखि रिसले चुर भएकी थिइन्। उनले छेउको एउटा गिटी टिपेर बेसरी हान्दै कराइन्, तिमीहरूलाई बाटो बाटोमा खेल्ने बानी परेका असभ्य डाँगाहरू सबै डराएर भागे। अलि पर पुगेपछि एउटा डाँगोले ती महिलालाई रिसाउँदै भन्यो, तपाईहरू जस्तो नेपालको राजनीतिलाई खेल्ने ठाउँ बनाउन सकिएन नि त। यसरी यो कथा समाप्त भएको छ। अब म यो कथालाई यो कथाको समीक्षा गरिदिनुको लागि आजका समीक्षक खेमराज पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज म मनोहर भाइको र विनिता, हाम्रो विनिताको च्यापमा परेको छु। दुईजना प्रस्तोता, एकजना समीक्षक। त्यसो भएकोले मलाई रमाइलो लागिरहेछ आज। प्रविधिको कुरा हो, अघिल्लो हप्ता हामीले राम्रोसँग कार्यक्रम गर्न पनि सकेनौँ। यो पल्ट पनि अघि सुरुमा विनिताको लागेन। समय अलि गइसकेको छ। म यताउता जन्तर मन्तरको कुरा नगरिकन लघुकथातिर प्रवेश गर्छु, किनभने यो जन्तर मन्तरको कुरा चाहिँ हाम्रो भाइले, मनोहर भाइले यसलाई भनिसक्नु भएको छ। हामी आज कति गते छौँ, कुन श्रृङ्खला हो, को को छौँ, के के भयो भनेर। म सबैलाई मनोहर भाइले भनेका सबै कुरालाई मम भन्दै लघुकथातिर प्रवेश गर्छु। विनितालाई आज पहिलोपल्ट असजिलो त भएको छैन नि मसँग बसेर लाइभ कुराकानी गर्न?
सर, अब आफूभन्दा अग्रज व्यक्तित्वसँग बोल्दाखेरि त अलिकति
होइन, यो कोही अग्रज कोही सानो केही छैन, आफ्नो भूमिका हो।
हजुर
एउटा भूमिका हामीले निर्वाह गरेको हो एकदम आनन्दसँग।
हजुर।
अब पीपी कोइराला सरको लघुकथा खेल्ने ठाउँ हाम्रो विनिता गौतमको बडो रसिलो सुरिलो स्वरले वाचन भइसक्यो, हामी सबैले सुनिसक्यौँ। पीपी कोइरालालाई वास्तवमा चिनाइरहनु पर्दैन। उहाँ अलि दर्बिलो, दार्शनिक र अलि थोरै चिन्तन गरेर लघुकथा लेख्ने स्रष्टा हो उहाँ। मैले जहाँसम्म उहाँको किताबहरू पढेको छु, उहाँको लघुकथाहरू पढेको छु, उहाँलाई चिनेको छु, मलाई त्यस्तो लाग्छ। अलिक थोरै सिरियस हुने लेखनीमा दार्शनिक कुराहरू अलिकति हाल्न खोज्ने, अलिकति सन्देश दिन खोज्ने, थोरै चिन्तन मनन गरेर लेख्ने स्रष्टा हुनुहुन्छ पीपी कोइराला। धरानको हुनुहुन्छ, अहिले काठमाडौँतिरै ढौटारी मारिरहनु भएको छ। मेरो त्रिकुटीको विमोचनमा उहाँ आउनुभएको थियो, भेट भएको थियो हाम्रो। त्यसैले पीपी कोइराला सरलाई भन्नलाई मलाई अलिक सजिलो पनि हुन्छ, किनभने हामी पूर्व परिचित छौँ, रिसाउनु पनि हुन्न। मलाई यो लघुकथाको खेल्ने ठाउँ शीर्षक जुन उहाँले राख्नु भएको छ, शीर्षक चाहिँ अत्यन्त सरल भयो कि भन्ने लागेको छ। पहिलो कुरा, अलि लघुकथाको शीर्षक पनि अलि लघुकथा जस्तै चोटिलो राख्न पाएदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसैले शीर्षक राख्नु पनि एउटा च्यालेन्ज हो। जे जे पायो त्यही शीर्षक राखेर, जे शीर्षक राखेर पनि हुँदैन भन्छु म। त्यसैले लघुकथाको शीर्षक पनि अलि दर्बिलो खालको, अलि चोटिलो खालको, लघुकथा जस्तै प्रतिध्वनि लहर उत्पादन गर्ने खालको राखिएको भए हुन्थ्यो भन्ने लागेको छ। र त्यसैले मैले उहाँको यो शीर्षकलाई, खेल्ने ठाउँलाई, यदि म भएको भए अखाडा भनेर राख्ने थिएँ। अखाडा भनेको खेल्ने ठाउँ हो, जुझ्ने ठाउँ हो, राख्ने थिएँ भनेर मैले यो एउटा कुरा अब अलिअलि त भन्नै पर्यो फेरि भनेर मैले यो एउटा कुरा भने। शीर्षकमै पहिला एउटा कुरा मैले बताएँ। मैले भने हाम्रो पीपी कोइराला सर अलिकति दार्शनिक, अलिकति सन्देशमूलक, अलिकति विद्रोही, खालको लघुकथा लेख्नुहुन्छ। यो लघुकथाको सुरुवात गरेर उहाँले कथावस्तुको निर्माण चाहिँ एउटी महिलाले स्कुटी हाँकेको, कुकुरको छाउरालाई चोट लगाइदिएर आफू पनि पल्टिएको, त्यस्तो अवस्थाबाट सुरु हुन्छ र वार्ता संवादहरू यहाँ चाहिँ छ। यो संवाद हामीले पढ्दै जाँदाखेरि हामी के बुझ्छौँ भने कुस्ती सिक्ने भनेर भनिएको छ, यो चाहिँ अलिकति थोरै यौन विषय देखिन्छ। उहाँले त्यहाँ अलिकति यसलाई सङ्केत गर्नुभएको छ, डाँगो भन्ने शब्द प्रयोग गर्नुभएको छ। अनि त्यसैले गर्दाखेरि यो अलिकति यौन विषयसँग जोडिएको जस्तो देखिन्छ। र के भनिएको छ भने आमाहरूले कुस्ती खेलेको देखेर छाउराहरू पनि कुस्ती खेल्न थालेको भनेर एउटा यौनजन्य कुराबाट लघुकथाहरू सुरु गर्नुभएको छ। अनि लगेर चाहिँ भरे लघुकथालाई लगेर चाहिँ राजनीतिक विषयमा लगेर टुङ्ग्याउनु भएको छ। संवादबाट गर्दै जाँदाखेरि तपाईँहरू जस्तो नेपालको राजनीतिलाई खेल्ने ठाउँ बनाउन सकिएन नि त, हामीले त यस्तै खुला ठाउँमै खेल्नु पर्यो, राजनीतिमा खेल्ने ठाउँ पुर्याउन सकिएन नि त भनेर लघुकथा समापन गर्नुभएको छ। त्यसैले के गर्नुभएको छ भने स्वर कल्पना प्रयोग गर्दै कुकुरहरूको बोलेको कुराबाट लघुकथाको निर्माण गर्दै यौन विषयलाई उहाँको प्रधान उद्देश्य चाहिँ यौन विषय होइन, प्रधान विषय चाहिँ नेपालको राजनीतिलाई राजनीतिमा जुन फोहोरी खेल हुन्छ त्यो खेललाई सङ्केत गर्नको रूपमा उहाँले लघुकथा लेख्नु भएको छ। मैले यसलाई यसै गरी बुझेँ। अब यसमा मलाई एउटा कुरा अझै दोष लगाउन मन लाग्यो, एउटा अघि शीर्षकमा त दोष लगाएँ, अब अर्को यसमा के दोष लगाउन मन लाग्यो भने यौनको विषय माथिबाट आएको छ र त्यसलाई राजनीतिक विषयमा लगेर टुङ्ग्याउनु धेरै कठिन काम हो। यसलाई शिल्पीय तरिकाले टुङ्ग्याउनु चाहिँ धेरै कठिन काम हो र सर पढ्दाखेरि यो लघुकथामा राजनीतिक विषयमा लगेर टुङ्ग्याउन खोजेको हुनाले शिल्प अलि पुगेन कि अझै मेहनत पो गर्नुपर्छ कि उहाँले भन्ने मलाई एउटा यो लागेको छ। अलि दिमाग लगाउनुपर्छ। अझैभरि म पनि लघुकथा लेख्न अलि धेरै दिमाग लगाउँछु, उहाँ पनि कृति निकालिसक्नु भएको हुनाले अझै उहाँले धेरै दिमाग लगाउनुपर्छ र यो यौन विषयलाई लगेर राजनीतिक विषयमा प्रवेश गराउँदाखेरि भन्ने एउटा मेरो यो कुरा रह्यो। अब बरु मैले के भने भन्दाखेरि बरु के गरेको भए हुन्थ्यो भन्ने मलाई लागेको भने, मेरो बोली सुनिएको छ नि भाइ?
सुनिएको छ दाजु, एकदमै मैले म्युट गरेको छु, सुनिएको छ।
ल ठिक छ। ल होइन, मैले यसो रेस्पोन्स चाहिँ नै न भाइको भयो न विनिताको रेस्पोन्स नै भएन, मुन्टो पनि हल्लिँदैन, हो पनि हुँदैन, होइन पनि हुँदैन, बा मै मात्रै बरबराइरहेको छु कि भनेर नि टेस्ट गरेको।
दाजुले बोल्दा हामीले कहाँ बोल्न मिल्यो त?
अब त्यसो भएको भए एउटा अर्को उहाँलाई मैले सुझाव भनौँ न, सुझावको रूपमा तपाईँहरू जस्तो नेपालको राजनीतिलाई खेल्ने ठाउँ बनाएन सकिएन नि त भन्ने उहाँले जुन समापन वाक्य बनाउनु भएको छ, त्यो समापन वाक्यलाई तपाईँहरूको पो त कुस्ती खेल्ने गोप्य अखाडा छन्, किनभने माथिबाट यौन विषय आएको छ, तपाईँहरूको पो त गोप्य अखाडाहरू छन्, हाम्रो त्यस्तो अखाडाको व्यवस्था सरकार तथा समाजले गर्नु पर्दैन कि हामी यही पृथ्वीका अंशियार भएनौँ र भनेर समापन गरियो भने उहाँले भन्न खोजेको लघुकथाको थिम त पुरै बिग्रन्छ। उहाँले राजनीतिक व्यङ्ग्य गर्नुभएको छ, तर अर्को एउटा थिम के निक्लिन्छ भने पशु अधिकारको इस्युज निक्लिन्छ। पशु पनि यही पृथ्वीका अंशियार हुन्, मान्छेले मात्र किन सुविधा, पशुहरूलाई पनि त सुविधा चाहिन्छ भन्ने एउटा अलग सन्देश आउँछ भन्ने मेरो कुरा चाहिँ यस्तो रह्यो यो लघुकथामा। अब यो लघुकथा लेखनले थोर बहुत उत्तर आधुनिक शैली अपनाएको छ। कुकुर, डाँगा, छाउरा छाउरी बोलेका छन् र उनीहरूले बोलेर एउटा परिवेशको निर्माण गरेका छन्। अब कति बेला हाम्रो स्वर कल्पनाको प्रयोग हुन्छ भने, कति बेला मानव इतर पात्र बोल्छन् भने, जब मानव पात्र राखेर त्यो कुरा भन्न सकिँदैन त्यो बेलामा बल्ल अनि मानव इतर पात्र राख्यो भने राम्रो हुन्छ। यहाँ जुन कथा लेख्नु भएको छ, यौन र सम्भोगको जुन साङ्केतिक रूपमा उहाँले राख्नु भएको छ, त्यो कुरालाई मानव पात्र राखेर लेखियो भने लेख्न सकिँदैन। त्यसो भएको हुनाले उहाँले बडो चतुरताका साथ कुकुर पात्रलाई, हामीले देखिरहने कुकुर पात्रलाई बोलाएर उनीहरूको मार्फतबाट एउटा परिवेश निर्माण गरेर लघुकथा लेख्नु भएको छ। अनि त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ एकदमै सुन्दर तरिकाले स्वर कल्पनाको प्रयोग, मानव इतरको प्रयोग गरेर लेख्नु भएको छ र कुकुरलाई पात्र बनाउनु भएको छ। कुस्ती भन्ने शब्द सम्भोगको बिम्बमा आएको छ। यसले पाठकले बुझ्दा मैले चाहिँ त्यसै गरी बुझेँ। अब लघुकथाकारले प्रतीकात्मक रूपमा, अब लघुकथाकारको कुरा चाहिँ मैले माथि त मेरा कुरा पनि भने, अलिकति लघुकथालाई यसरी घुमाउनु पाएको भए हुन्थ्यो भन्ने पनि भने, तर लघुकथाकारले जसरी लघुकथालाई समापन गर्नुभएको छ, विनिर्माण गर्नुभएको छ, त्यो चाहिँ लघुकथाकारले कसरी गर्नुभएको छ भने प्रतीकात्मक रूपमा गर्नुभएको छ। नेपालको राजनीतिलाई जुझ्ने, पौठेजोरी खेल्ने, जुझ्ने, कुस्ती खेल्ने ठाउँका रूपमा चित्रण गरेर एउटा कठोर व्यङ्ग्य पनि निर्माण गर्नुभएको छ। त्यसो भएको हुनाले यो लघुकथा एकदमै राम्रो छ। राम्रो नहुने उहाँले अब पीपी कोइरालाले नराम्रो लेख्ने छुट नै छैन भन्छु मैले, किनभने एउटा कृति निकालिसक्नु भएको छ उहाँले चाहिँ, अब यो छुट नै छैन, त्यसैले व्यङ्ग्य निर्माण गर्दै लघुकथा लेख्नु भएको छ। र पनि फेरि पनि भने जसरी उहाँले स्वर कल्पनाको प्रयोग गर्दै, मानव इतर पात्रलाई प्रयोग गर्दै, यौनजन्य विषयलाई अखाडा गर्दै लिएर आउँदै आउँदै राजनीतिक रूपमा यसलाई लगेर समापन गर्नुभएको छ। यसमा अझै धेरैपल्ट घोल्नुपर्ने मैले देखेको छु। र सारमा एकदम संक्षेपमा, विनिता हाँसेको पनि देख्दिनँ, गम्भीर भए पनि म मात्रै देख्छु जति बेला पनि, यो लघुकथा चाहिँ एकदमै राम्रो बनेको छ भन्ने मैले भने र यो लघुकथाको बारेको छोटो परिचर्चा मैले सकेँ। अब प्रस्तोताहरूको पालो।
धेरै धेरै धन्यवाद। साह्रै सुन्दर अनि सटिक समीक्षा। पुण्यप्रसाद कोइरालाजी अर्थात् पीपी कोइरालाजी भनेर लेख्नुहुन्छ। 2026 सालमा इनरुवा, सुनसरीको इनरुवामा जन्मनुभयो। धरानमा लामो समयसम्म बस्नुभयो। अहिले हालै 2-3 वर्ष भयो होला काठमाडौँ उपत्यकामा बसिरहनु भएको छ र उहाँको डगल्यान्ड कृति चाहिँ नि प्रकाशित छ। डगल्यान्ड कृति प्रकाशन लघुकथा प्रतिष्ठानसँग अत्यन्तै नजिकको सम्बन्ध र साइनो राख्दछ। मैले बुझेअनुसार झन्डै झन्डै लघुकथा लेख्न छोडिसक्नु भएको अवस्था थियो उहाँको। मेरो आफ्नो बुझाइ, लघुकथा प्रतिष्ठानले आयोजना गरेको एउटा प्रतियोगितामा उहाँले पठाउनु भएको लघुकथा धेरैजनाहरू मध्येबाट धेरै पटक तीनवटा चरणबाट पार गर्दै गर्दै डगल्यान्ड शीर्षकको लघुकथा प्रथम भएको थियो र उहाँले त्यहीबाट प्रेरित भएर डगल्यान्ड शीर्षकको लघुकथा नै प्रकाशन गर्नुभएको थियो। यस्तै प्रगतिको कुरा सुन्न पाइरखियोस्। अहिलेको लघुकथाका बारेमा पनि धेरै कुराहरू खेमराज दाजुले भनिसक्नु भएको छ, सुझावहरू पनि दिइसक्नु भएको छ। यहाँ खेमराज दाजुलाई सुन्नका लागि धेरैजना आउनु पनि भएको छ। म सबैजनालाई स्वागत गर्दछु र विनिताजीलाई अर्को लघुकथाको लागि तयारी भइदिनका लागि पनि म अनुरोध गर्दछु। केही टिप्पणीहरू म पढिहालौँ। राजन कार्की पाजु पनि आउनुभएको छ। सुन्दर रहेछ खेल्ने ठाउँ पीपी सर भन्दै हुनुहुन्छ। टिचर नन्दलाल आचार्यले त निकै कमेन्ट गर्नुभएको छ। लघुकथाको अन्तिम वाक्य, तपाईँहरू जस्तो नेपालको राजनीतिलाई खेल्ने ठाउँ बनाउन सकिएन नि त, अहिले कथालाई उत्कर्षमा पुर्याएको छ, यसले पाठकलाई दिन बाध्य बनाउँछ भनेर लेख्नु भएको छ। सञ्जिता फुयाल पनि हार्दिक नमस्कार सबैमा भन्दै आउनुभएको छ।
त्रिकुटी नै भयो आज सुन्दर भनेर भन्दै हुनुहुन्छ है।
ए अड्क्यो,
खेमराज दाजु, सुजित कुमार पोखरेल वरिष्ठ अधिवक्ता आउनुभएको छ, महेन्द्र नेउपाने सर हुनुहुन्छ, कल्पना मरासेनी आउनुहुन्छ, श्याम प्रसाद नेउपाने हुनुहुन्छ, पीपी कोइराला सर पनि कान थापेर सुनिरहनु भएको छ, योग प्रसाद उपाध्याय आउनुभएको छ, सारथी बाल पत्रिका म देखिरहेको छु, निरौला प्रसाद नारायणजीलाई देखिरहेको छु, प्रार्थना खनाललाई, त्रिलोचन ढकाल सरलाई देखिरहेको छु, लता केसी दिदीलाई देखिरहेको छु, त्रिपुला खरेल दिदीलाई देखिरहेको छु, अनि यसै गरी काशिन्द्र गामीलाई पनि देखिरहेको छु, कपिल लामिछाने सरलाई देखिरहेको छु, आरसी रिजाल, अशोक चौधरी, दीपक कुमार झा लाई पनि देखिरहेको छु। म सबैजनालाई हार्दिक हार्दिक नमन अनि स्वागत गर्छु। त्यही मात्रामा धेरैजनाले हामीलाई लाइक पनि गर्नुभएको छ, कमेन्ट पनि गर्नुभएको छ। अरूहरूको लाइक कमेन्ट पनि म पालै पालो पढ्नेछु। कल्पना मरासिनी अनि नन्दलाल आचार्य, कपिल लामिछाने, दीपक कुमार झाले हामीलाई मायाको सङ्केत पठाउनु भएको छ भने अजमान खान, यदुनन्दन यादव, कुमार दाहाल, अन्जु शर्मा, राधा भट्टराई, गोमा नेपाल, निरौला प्रसाद नारायण, रमेश बराकोटी, मोहन शाह, त्रिपुरा खरेलले लाइक गर्नुभएको छ। यहाँ टिप्पणी गर्नेहरूले त धेरै लाइक गर्न अझै बाँकी नै रहेछ। म दोस्रो लघुकथा पोस्ट गर्दै गर्छु। त्यति बेरसम्ममा विनिताजीलाई म लघुकथा वाचनका लागि अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। यहाँ आइरहेका प्रतिक्रियाहरू त मनोहर सरले पढिसक्नुभयो होला र कति छुटपुट छन् यहाँ उपस्थित हुनुभएका र हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनुभएका, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सुनिरहनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूलाई, कथा प्रेमीहरूलाई हार्दिक नमन अनि स्वागत पनि छ भन्दछु फेरि पनि। र अब म दोस्रो लघुकथा वाचनतिर लाग्छु। दोस्रो लघुकथा रहेको छ आमाको उपहार, जुन लघुकथा गजल आचार्यज्यूले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। यसरी चुपचाप कहाँ जान लागेको बाबु? मध्यरातको सुनसानमा सोधिएको यो प्रश्नले 10 वर्षको सुशान्त झस्कियो सपनामै। उसको काँधमा झुन्डिएको सानो झोला र हातमा एउटा पुरानो टर्च थियो। ढोकाको कापबाट छिरेको जुनको प्रकाशमा उसकी ठुली आमा छाया जस्तै उभिएकी थिइन्। म आमालाई खोज्न जान्छु। सुशान्तको स्वरमा दृढता र रहस्य दुवै थियो। घरमा सबै सुतेका थिए। ऊ बिस्तारै भर्याङ ओर्लियो। गाउँको गोरेटो निकै डरलाग्दो थियो, तर ऊ रोकिएन। ठुली आमाले पछाडिबाट सुस्तरी भनिन्, उनी त धेरै टाढा गइसकिन्, जहाँबाट कोही फर्कदैन। सुशान्त रोकियो र मुन्टो फर्काएर हेऱ्यो। उसको आँखामा आँसु थिएन, एउटा अद्भुत चमक थियो। उसले भन्यो, मलाई थाहा छ उनी तारा बनेर आकाशमा छिन्। म त्यही पहाडको टुप्पोमा जाँदैछु जहाँबाट आकाश सुनिन्छ। उसले जङ्गलको बाटो काट्दै गर्दा झ्याउखिरीको आवाज झन चर्को भयो। मनमा डर पलाउन थाल्यो। चिसो हावाले उसको शरीर काप्यो। ऊ थकित भएर एउटा ढुङ्गामा बस्यो र आकाशतिर हेर्दै बरबरायो। आमाको काख टुटेपछि संसारको सबैभन्दा नरम ओछ्यान पनि बिझाउने र काँडा बन्न पुग्छ। बिहान ऊ आफ्नै घरको ओछ्यानमा बिउजियो। सपनाले उसलाई सत्य बोध गराएको बुझ्यो। सपनामा बरबराएको परिणामस्वरूप उसको सिरानीमा एउटा नयाँ खेलौना र चिठी थियो, जसमा लेखिएको थियो, दिनुभएको उपहार। यो लघुकथा समाप्त भएको छ। आजको यो दोस्रो लघुकथा आमाको उपहारको विमर्श गरिदिनु।
मेरो पालो आएको हो।
हजुर सर।
ल त्यसो भए म गजल आचार्य बाबुकोतिर प्रवेश गर्छु।
हाम्रो बाबुले चाहिने गजल आचार्यले लघुकथा लेख्नु भएको छ, धेरै राम्रो छ। यो लघुकथाको सन्दर्भ पनि मातृ सम्मान दिवससँग नै जोडिएको छ। त्यसो भएको हुनाले यो लघुकथाको प्रमुख ध्येय चाहिँ आमाको सम्मान गर्ने, आमाको महत्त्व दर्शाउने, आमा भनेको के हो भनेर चिनाउने यो लघुकथा छ। त्यसैले शीर्षक पनि आमाको उपहार छ। यो लघुकथा एउटा स्वप्न शैलीमा लेखिएको छ। सपनामा ऊ बरबराउँछ र बिउजिँदा उसको अगाडि केही उपहारहरू हुन्छन्। लघुकथा त्यति हो। लघुकथाको बनोट सन्दर्भ यसलाई कार्यपीठिकाको हिसाबमा हेर्ने हो भने सुतेको बेला ऊ बरबराउँछ, केही भन्छ, त्यो भनेको कुरा यहाँ लेखिएको छ र अन्तिममा गएर एउटा उपहार पाएर लघुकथा सकिन्छ। अब धेरै महत्त्वपूर्ण कुराहरू यसमा छन् यो लघुकथामा। मृत आमाको, स्वर्गवासी आमालाई धेरै सम्झिएको छ र उनी त धेरै टाढा गइसकिन् जहाँबाट कोही फर्किँदैन भन्ने एउटा अद्वैतवादी दर्शन पनि भन्न सकिन्छ, अथवा यो शाश्वत दर्शन पनि हो। मान्छे मरिसकेपछि धेरै टाढा पुग्छ र कहाँ पुग्छ थाहा छैन, जहाँ भए पनि ऊ फर्केर आउँदैन भन्ने जुन एउटा दर्शन छ, त्यो दर्शन पनि यो लघुकथामा प्रयुक्त गरिएको छ। अनि अर्को एउटा चाहिँ मजाको के कुरा लाग्यो भने, मलाई थाहा छ उनी तारा बनेर आकाशमा छिन् भनेको छ। यो आमाको मृत्युपछि आमा जाने ठाउँ कहाँ हो त भन्दाखेरि संसारभरि नै सिकाउने, यो नेपालमा मात्र होइन, हाम्रो इस्टर्न फिलोसफीमा मात्रै होइन, संसारभरि नै एउटा मिथकको प्रयोग हुन्छ कि आमा तारा बनेर आकाशमा टिलपिलाइरहेकी हुन्छन् भन्ने खालको भनिन्छ। किनभने अबोध बालकले मेरो आमा खोइ भनेर सोध्छ, बालकले खोइ त मेरो आमा, अघिसम्म त यहीँ हुनुहुन्थ्यो, अहिले त अब मेरो आमा खोइ त भनेर सोधेको जवाब के दिने भन्दाखेरि अब तिम्रो आमा चाहिँ आकाशमा तारा बनेर ऊ हेर त त्यो आकाशमा त्यो तारा भनेर आमा देखाउने गरिन्छ। बाल जिज्ञासा, यो अबोध बच्चाले सोध्ने मार्मिक प्रश्न सोधेको हुन्छ र त्यसको उत्तर अब सही तरिकाले दिन सकिँदैन। त्यसैले संसारभरि तारा जस्तो सुन्दर चिजलाई प्रचलित गराइन्छ, भनिन्छ र त्यसैले त्यो कुरा पनि यसमा छ। मरेपछि टाढा गएपछि फेरि फर्किँदैन भन्ने कुरा छ। अर्को तारा बनेर आकाशमा छन् भन्ने कुरो पनि छ। यो संसारभरिको मिथक हो, यो कुरा पनि यो लघुकथामा छ। अर्को एकदमै गजबको कुरा छ, यहाँ धेरैवटा सूत्रहरू हालिएको छ। आमाको काख छुटेपछि संसारको सबैभन्दा नरम ओछ्यान पनि बिजाउने काँडा बन्न पुग्छ भन्ने अर्को कुरा हालिएको छ। यो ज्यादै राम्रो थिम छ। वास्तवमा आमाको काख जतिको नरम ओछ्यान अन्यत्र कहीँ पाइँदैन। आमाको काखमा निदाउने बच्चाको जुन आनन्द हुन्छ, त्यो आनन्दलाई हामीले गम्भीर भएर हेऱ्यौँ भने आमाको काख जस्तो केही पनि हुँदैन। यो लघुकथाले पनि त्यही कुराहरू भनेको छ। यस अर्थमा यो लघुकथा अलिकति दार्शनिक पनि भएको छ। दार्शनिक कुराहरू यो लघुकथामा हालिएको छ। अब त्यसपछि बिहान राति सुतेको मान्छे बिहान ऊ आफ्नै घरको ओछ्यानमा बिउजियो भनिएको छ। अब मैले के भन्ने भएँ भन्दाखेरि बिहान शब्द राख्यो भने क्षणिकताको ह्रास हुन्छ, दुईटा कालखण्ड हुन्छ।
एउटा राति सुतिरहेको बेलाको कालखण्ड, एउटा ऊ बिहान ऊ उठ्यो भन्ने हुन्छ। त त्यसैले मैले एउटा सजेस्ट के गरेँ भन्दाखेरि बिहान शब्द नराखौँ, ऊ आफ्नो घरको ओछ्यानमा बिउजियो मात्रै भन्दाखेरि चाहिँ ऊ राति नै बिउजिन्छ नि त, बिहानसँग किन पर्खिरहन्छ? जब उसले त्यस्तो सपना देख्छ, सपना देखिसकेपछि त ऊ बिउजिहाल्छ। त्यस्तो सपना देखेपछि उसलाई बिउजिन बिहान कुर्नु पर्दैन, जुन बेला सपना देख्यो त्यही बेला ऊ बिउजिहाल्छ। त त्यसैले बिहान एउटा शब्द चाहिँ यहाँ अलिकति धेर भएको हो कि भनेको जस्तो मलाई लाग्यो। अनि त्यसपछिबाट समापनमा जब ऊ बिउजियो, बिउजिएपछि उसको सिरानीमा एउटा नयाँ खेलौना र चिठी थियो जसमा लेखिएको थियो तिम्रो आमाले पठाइदिनु भएको उपहार। अब यहाँनिर एउटा प्रश्न छ, ऊ बिउजेपछिको प्रश्न के हो भने यो उपहार कसले राखिदियो, यो उपहार राख्नुको प्रयोजन के हो, त्यो अलिकति खोल्नुपर्छ कि अलिकति प्रश्न पार्नुपर्छ कि कसले राखिदिएको त्यो उपहार? किनभने बिउजेपछि त रियल लाइफमा आइयो, रियल लाइफमा आइसकेपछि त आमाले पठाएको त होइन, भनेपछि त्यो कसले राखिदियो त्यो भनेर त्यस्तो खाले कथावस्तुको निर्माण गर्नुपर्छ होला भन्ने मलाई एउटा यो लाग्यो। अब यो लघुकथामा क्षणिकता मिलाउनको लागि एउटै कालखण्डमा लघुकथा सकियोस् भनेर उद्देश्य राखेर सपना देख्ने, सपनामा बरबराउने अथवा बोल्ने अथवा सपना मात्रै देख्ने र बिउजिँदा पुरस्कार हेरेर कथा सकिएको छ। यो शैली पनि लघुकथा लेखनको राम्रो शैली हो। कालखण्ड मिलाउने यो शैली पनि एकदम राम्रो हो। अब कथानक चाहिँ आमासँग जोडिएको हुनाले, आमाको मायासँग जोडिएको हुनाले, जीवन र मृत्युको बारेमा भएको हुनाले असाध्यै धेरै मार्मिक छ। कथानक एकदम मार्मिक छ। अबोध बच्चाले आमा गुमाउँदोको पीडा कसरी खेप्छ, कस्तो हुन्छ उसलाई, आमाको पीडा, आमा गुमाउँदोको पीडा कस्तो हुन्छ र ऊ के के गर्छ भन्ने कुरा अचेतन दिमागको माध्यमबाट पनि, सपनामा बोलेको माध्यमबाट पनि यो लघुकथाको विनिर्माण गरिएको छ। त त्यसैले यो लघुकथा एकदमै मार्मिक छ। एउटा भनौँ न बच्चाले गरेको हेर्दाखेरि यो झन्डै झन्डै टलपल टलपल आँखामा आँसु आउने खालको मार्मिक छ। अब कथानक प्रस्तुति थोरै जटिल लागेको छ मलाई, अलि जटिल हो कि अलि सरल भएन कि, अलि केही कुरा त्यसमा पुगेन कि, कथानकमा अझै अलिकति प्रष्टता थोरै चाहिएको हो कि भन्ने लागेको छ। र सारमा आमासँग भएको हुनाले, आमाको मायासँग जोडिएको हुनाले, आमा गुमाएको बच्चाले आमालाई गरेको माया र आमालाई सम्झेको जुन विषयवस्तुमा लघुकथा लेखिएको छ, यो एकदमै राम्रो लेखिएको छ। धेरै धेरै बधाई छ। लेख्दै जानु गजल आचार्य, धेरै धेरै लेख्दै जानु, राम्रो लेख्दै जानु। मैले यो लघुकथा पनि सकेँ। आज हामी ढिलो सुरु गरेका छौँ, हाम्रो समय चाहिँ लागिसक्यो। अब अझै हामीसँग एउटा लघुकथा बाँकी नै छ। यो लघुकथा मैले सकेँ। धन्यवाद।
धेरै सुन्दर समीक्षाका लागि धेरै धेरै धन्यवाद खेमराज पोखरेललाई। सुन्नका लागि धेरैजना आउनुभएको छ, सबैजनालाई हार्दिक स्वागत छ। पीपी कोइराला सरले पनि अघिको लघुकथामा हार्दिक आभार भन्दै हुनुहुन्छ। अम्बिका धिताल आउनुभएको छ, नमस्कार सबैमा भन्दै हुनुहुन्छ। डाक्टर टिकाराम पोखरेल नमस्कार भन्दै हुनुहुन्छ। तिनजना मिलेको त अझै राम्रो आउँदो रहेछ भनेर नन्दलाल आचार्यले लेख्दै हुनुहुन्छ। रातो पुलबाट अन्जु शर्मा आए भन्दै हुनुहुन्छ। राजन कार्की पाजु पनि तिलस्मी लाग्यो आमाको उपहार भन्दै हुनुहुन्छ। मणिक रत्न साक्य नमस्कार भन्दै आइपुग्नु भएको छ। झापाबाट उमानाथ दाहाल पनि आइपुग्नु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ। लक्ष्मण गेवाली रूपन्देहीबाट आउनुभएको छ। अनि यसै गरी काठमाडौँबाट एन्जेल निलु पनि आइपुग्नु भएको छ। अन्जु शर्माले टिप्पणी लेख्नु भएको छ, धेरै दिनपछि खेमराज सरको समीक्षा सुन्ने मौका मिल्यो भनेर भन्दै हुनुहुन्छ। हार्दिक नमन सम्पूर्णमा पनि भन्दै हुनुहुन्छ। बालकृष्ण काफले थपिनु भएको छ। कालखण्ड दोष भएछ गजलजी भनेर टिप्पणी लेख्दै हुनुहुन्छ। नन्दलाल आचार्यजी पनि धेरैजनाले हेरिरहनु भएको छ, तर त्यो अनुपातमा मलाई लाग्छ आज खेमराज दाजुको समीक्षा सुन्न मन्त्रमुग्ध भएका कारणले धेरैजनाले लाइक र कमेन्ट गर्न त छुटाउनु भएको छैन। यदि त्यसो हो भने लाइक र कमेन्ट पनि गर्दै गर्नुहोला। पुष्प सायरा पनि विराटनगरबाट आइपुग्नु भएको छ, भान्जीलाई पनि स्वागत छ, नमन छ। म यति भन्दै हाम्रा अर्का प्रस्तोता विनिताजीलाई लघुकथा वाचन गर्नका लागि तेस्रो तथा अन्तिम लघुकथा राजन कार्की पाजुको, जो हामीलाई हेरिरहनु भएको छ, उहाँको लघुकथा वाचन गरिदिनका लागि अनुरोध गर्दछु। लघुकथाको शीर्षक छ अन्तिम इच्छा।
धन्यवाद मनोहर सर। अब म तेस्रो लघुकथा भन्नुपर्ने कुरा त सबै मनोहर सरले भनिसक्नु भएको छ। म तेस्रो लघुकथा वाचनतिर लाग्छु। तेस्रो अथवा अन्तिम लघुकथा रहेको छ आजको अन्तिम इच्छा, जुन चाहिँ राजन कार्की पाजुज्यूले लेख्नु भएको छ। यो लघुकथा पनि मातृ सम्मान दिवसको अवसरमा रचना गरिएको छ। लघुकथा यसरी सुरुवात हुन्छ। बाउ बितेको केही वर्षपछि श्रीमतीको जिद्दी र घुर्की खप्न नसकेर मोहनले आफ्नी वृद्ध आमालाई आश्रममा लगेर राखेको 4 वर्ष भयो। बेला बेला पत्नीको आँखा छलेर भेट्न जान्थ्यो। एक दिन आश्रमबाट आमा बिरामी रहेको खबर आयो। केही फलफुल बोकेर मोहन आमा भेट्न गयो। आमा ज्वरोले थलिएकी 1 महिना भइसकेपछि। हेर्दा करिब अन्तिम अवस्था जस्तै थिइन्। यति साह्रै थलिनु भएको रहेछ। आमा, पहिले नै खबर गर्नु पर्दैन? आमालाई उठाउँदै उसले भन्यो। कतिखेर आइपुगिस् बाबु? घरमा बुहारी, नाति नातिनी सबैलाई सन्चै छ? आमाले सकि नसकी उठ्दै भनिन्, सबैलाई ठिकै छ आमा, यसरी बेथा पालेर हुँदैन, अस्पताल जाउँ अब। भित्तामा आफूलाई अडेस लगाउँदै मोहनले भन्यो, हुँदैन बाबै, जान्न म अब अस्पताल, बरु सक्छस् भने मेरो एउटा इच्छा पुरा गरिदेऊ। आमाले सकि नसकी भनिन्, के इच्छा हो आमा, भन्नुहोस्, उसले सोध्यो। गर्मी यस्तो छ, यो आश्रममा पंखा लगाइदेऊ, एउटा फ्रिज पनि राखिदेऊ, किनकि खानेकुरा बिग्रेर कति छाक मैले भोकै बस्न परेको छ। आमाले इच्छा व्यक्त गरिन्। किन आमा, पहिले त केही भन्नु भएन त? अचम्मित हुँदै मोहनले सोध्यो। मैले धेरै भोक, पीडा र गर्मी सहे। आजसम्म तिमीहरूले यो सब सहनु परेको छैन। तेरा पनि सन्तान छन्, तेरो पनि पछि आउने ठाउँ यही होला। तब तैँले बाबु भनेर समाप्त भएको छ। र यो आजको यो तेस्रो लघुकथा अन्तिम इच्छा लघुकथाको विमर्श गरिदिनुनको लागि आजका विमर्शक
मेरो पालो आएको हो, मैले अन्तिममा अलि सुनिनँ।
हो दाजु, हो।
ल अन्तिममा मैले बोलेको चाहिँ सुनिनँ, अड्की अड्की आयो, अनि यसो हात जोडेको देखेर चाहिँ हो कि भने जस्तो लाग्यो मलाई। ल म आजको अन्तिम लघुकथा भन्छु। आज हाम्रो समय सकिसकेको छ, उता लघुकथा केन्द्रको कार्यक्रम सुरु भइसकेको होला, तर पनि अब हाम्रो एउटा अलि ढिलो सुरु भएको हुनाले अब यसलाई पनि अलिकति सकौँ। राजन कार्की पाजु धेरै नै लघुकथा उहाँले लेखिसक्नु भएको छ, धेरैपल्ट चर्चा परिचर्चामा पनि परिसकेको छ।
दाजुको म्युट भयो कि कसो? खेमराज दाजु म्युट कसरी भयो? अब खुल्यो।
एउटा लागिसकेपछि यो कुरा मनोहर भाइलाई पनि लागु हुन्छ। यही लड्का सर्कामा मैले भने राजन कार्कीलाई मात्रै नभनेर यो भने।
अब लघुकथातिर प्रवेश गर्दाखेरि अलि राम्रै लघुकथाकार भएको हुनाले राजन कार्की पाजु राम्रै लघुकथाकार भएको हुनाले अब यसलाई मैले अलि तपेटेर भन्छ नि, अलि तपेटेर भन्नुपर्ने भने जस्तो लागेको छ। उहाँले शीर्षक राख्नुभएको छ अन्तिम इच्छा। मलाई चाहिँ कस्तो लागेको भने अन्तिम इच्छाले लघुकथाको कौतूहलता थोरै खोल्छ। अन्तिम इच्छा के थियो भन्ने चाहिँ कौतूहलता रहन्छ, तर अन्तिम इच्छा भनेको चाहिँ यो मर्ने बेलामै भनेको चाहिँ नि इच्छा हो भन्ने कुरा पहिल्यै बुझिन्छ। त्यसो भएको हुनाले अझै दह्रो कौतूहलता राख्नको लागि यो लघुकथाको शीर्षक चाहिँ इच्छा मात्रै राखे पनि हुन्छ, त्यसमा अन्तिम किन जोडिरहनु पर्यो। इच्छा राख्यो भने अब पाठक अन्तिममा गएर यो अन्तिम इच्छा हो कि पहिलो इच्छा हो कि भनेर थाहा पाइहाल्छ उसले अन्तिममा गएर। त त्यसैले एउटा यो मैले भने कि कौतूहलतालाई 100% जोगाउनको लागि अन्तिम इच्छा नराखेर इच्छा मात्रै राखौँ भन्ने एउटा सल्लाह पहिल्यै दिएर मैले यो लघुकथा चाहिँ फेरि अब त्योभन्दा तल गएँ। मैले के अर्को एउटा के भन्ने चाहेँ भने एक दिन भन्नुभएको छ लघुकथामा एक दिन, एकादेशमा, एक समयमा, एकपल्ट भनेका जस्ता जस्ता शब्दहरूबाट लघुकथा सुरु गर्ने वा बनाउनु हुँदैन। किनभने यो लघुकथाको कथानक एक दिनभरि एकै कुनै एउटा दिन घट्दैन, अहिले घट्छ, यति बेलै घट्छ। त्यो घटेको टाइम चाहिँ छोटो हुन्छ। त्यो एक दिन एउटा समयमा अब एकादेशमा भन्ने चाहिँ त्यो कथाको शैली हो। कथाको शैलीले लघुकथा लेखियो भने लघुकथा राम्रो हुँदैन। त्यसो भएको हुनाले हामीले लघुकथाकै शैली अपनाउनु पर्छ, जसमा एउटा सामान्य कुरा चाहिँ एक दिन, एक समय, एकादेशमा, एकपल्ट भन्ने जस्ता कुराहरू शब्दहरू नराखेर लघुकथा निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ के भन्यो भने यो लघुकथाको सुरुवात चाहिँ जब उहाँले जसरी गर्नुभएको छ, बाउ बितेको केही वर्षपछि श्रीमतीको जिद्दी र घुर्की खप्न नसकेर भनेर उहाँले जुन एउटा राख्नु भएको छ, यसलाई चाहिँ अलिक तलतिर लगेर सुरु चाहिँ आश्रमबाट आमा बिरामी रहेको खबर आयो बाट सुरु गरेको भएदेखि अलि समय कालखण्ड चाहिँ छोटो हुन्थ्यो। अनि खबर आयो, ऊ चाहिँ गइगयो अथवा आएको हुनाले ऊ चाहिँ फलफुल टिपेर आमालाई भेट्न गयो। अब त्यसपछि पेट बोलीमा त्यो पात्रकी श्रीमती जिद्दी, उसको घुर्की खप्न नसकेको, मोहनले आफ्नो वृद्ध आमालाई लगेर राख्नु परेको भनेर त्यो भित्र पेट बोलीमा प्रष्टीकरणको रूपमा, परिवेश निर्माणको रूपमा राख्न सकिन्छ। अब त्यसपछिबाट गएर उहाँको लघुकथामा एकदमै धेरै राम्रो सुन्दर कौतूहलताको निर्माण गर्नुभएको छ। कौतूहलताको सुन्दर निर्माण गर्नुभएको छ। हुँदैन बाबै, जान्न म अब अस्पताल, बरु सक्छस् भने मेरो एउटा इच्छा पुरा गरिदेऊ। सुन्दर कौतूहलता छ। के रहेछ बुढीमाउको यो अन्तिम इच्छा, उनको इच्छा चाहिँ के रहेछ त भनेर पाठकहरू अलि कौतूहलपूर्ण तरिकाले यहाँ ल्याएर कान्ठाड पार्ने अवस्था रहन्छ। यो निर्माण गर्नु भनेको लघुकथा राम्रो लेख्ने शिल्पकारले मात्र यस्तो गर्न सक्छ। उहाँले राम्रोसँग यो लघुकथा लेख्नु भएको छ। अब एउटा डायलग बिचमा छ, किन आमा पहिले त केही भन्नु भएन त भनेर, के इच्छा हो आमा भन्नुहोस् त भनिसकेपछि अनि आमाले गर्मी याम छ, आश्रममा पङ्खा लगाइदेऊ, एउटा फ्रिज पनि राखिदेऊ, खानेकुरा बिग्रेर भोकै बस्न परेको छ भनेर चाहिँ माथि भनिसकेको छ। अनि फेरि किन पहिले भन्नु भएन त भन्नेको साटो यो तलको समापन वाक्यलाई र त्यो माथिको वाक्यलाई मिलाएर एउटा समापन वाक्य बनाउन सकिन्छ, एकदम राम्रो बनाउन सकिन्छ।
यति चाहिँ भयो। अब लघुकथा मार्मिक छ, एकदमै मार्मिक छ, किनभने आमाको बारेमा लेखिएको कुरा आमासँग आउने बित्तिकै सबैको आँखामा आँसु आउँछ। आमा त्यस्तो चिज हो संसारभरि, यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, हाम्रो पूर्वीय शास्त्रमा मात्रै होइन, संसारभरि नै आमाको कुरा आयो भने, आमाको दुःखको कुरा आयो भने आँखाबाट आँसु आउँछ। त्यसो भएको हुनाले यो लघुकथा पनि एकदमै मार्मिक छ, एकदमै सुन्दर छ। मुख्य कुरा चाहिँ यो लघुकथाले लघुत्व पनि छ, छोटो पनि छ, क्षणिकता पनि छ, कालखण्ड पनि जोगाएको छ, प्रभावकारिता पनि छ, धेरै राम्रो प्रभावकारितासँग भनेको छ। अब तिमीले भोग्नु नपरोस्, तिमीले आउनु नपरोस् भनेर आमाले भनेको छ, अहिले बरु पङ्खा सङ्खा हालिदिइराख, किनभने तिमीले पनि आउनु पर्ने त, मैले आउनु पर्यो भने तिमीले पनि आउनु पर्ने ठाउँ त यही हो भनेर प्रभावकारिता पनि यसमा एकदमै राम्रो छ। अब एउटा एकदमै गजबको यो तत्त्व मिलेको लघुकथा छ भनौँ न, लघुकथाका तत्त्वहरू मिलाएर बनाइएको छ। यो धेरै महत्त्वपूर्ण कुरा हो लघुकथा लेखनको लागि। अब एउटा कुरा चाहिँ म राजन कार्की पाजुलाई के भन्ने भएँ भने, यो विषय चाहिँ पुरानो हो, विषयको थिम चाहिँ पुरानो हो, विषयको थिम एकदम पुरानो हो। अब आमा, वृद्धाश्रम र सन्तानको बिचको जुन हामीले भन्दै गरेको परिवेश छ, जुन लघुकथाले भनेको परिवेश छ, त्यो परिवेश फेरिएको छ। त्यो परिवेश अब पहिलेको जस्तो छैन। अब बुहारी पनि त्यो जिद्दी सासूलाई पठाइदिउँ भन्ने बुहारी पनि अब अलिकति थोरै परिवारमा छैन। किनभने अहिले त सासूलाई बुहारी भेट्नु भनेको त भने देउता भेटे जस्तो हुन्छ, एउटा छोरो हुन्छ या दुईटा छोरो हुन्छ। अनि त्यस्तो अवस्था अहिले सिर्जना छ। अहिले छवटा छोराका छवटा बुहारी हुँदैन र अहिले बुहारी पनि काम गर्ने, आफै खुट्टामा उभिएर काम गर्ने भएको हुनाले उनीहरूको पनि आफ्नो समस्या हुने हुनाले त्यो हामीले लघुकथाले भनेको जस्तो बुहारी अब कुनै गाउँठाउँमा कतै अलिकति थोरै अविकसित भनौँ न त्यस्तो परिवारमा छ भने म भन्न सक्दिनँ, तर हाम्रा जस्ता परिवारमा, मध्यमवर्गीय परिवारमा जहाँ पढे लेखेका मान्छे छन् त्यहाँ बुहारी चाहिँ महत्त्वपूर्ण छन्। त्यो एउटा कुरा। अर्को कुरा चाहिँ यो थिम नै पुरानो भयो। आमालाई वृद्धाश्रम पठाउनु हुन्छ कि हुँदैन, सन्तानको दायित्व के हो, आफैसँग राखेर पाल्ने हो कि होइन, त्यो कुरा अब सम्भव छ कि छैन। एउटा छोरो जन्माएको हुन्छ, विदेश जान्छ, विदेश बस्छ, अब त्यसले आमा नलान सक्छ, लग्यो भने न आमा त्यहाँ टिक्न सक्नुहुन्छ। त त्यसैले हामीले अब सोच्ने कुरा के हो भने आमा अथवा बाबु, वृद्धाश्रम र सन्तानको दायित्वको परिवेश फेरिएको छ। अब यो फेरिएको सन्दर्भमा अलिकति यो विषयलाई उहाँले अध्ययन गर्नुपर्छ, दुई चारवटा वृद्धाश्रममा जानुपर्छ, दुई चारवटा परिवारमा हेर्नुपर्छ, विदेश गएका परिवारमा आमा बाउको अवस्था हेर्नुपर्छ, अथवा विदेशमा गएका मान्छेहरूको के छ अवस्था, आमा बाउलाई लान सक्ने अवस्था छ कि छैन त्यो हेर्नु पर्यो। त्यसैले यो फेरिएको सन्दर्भमा जब हामी आमालाई वृद्धाश्रम पठाउने कुरालाई एकदमै नकारात्मक रूपले लेख्छौँ भने अलिकति अध्ययन गर्नु पर्यो, अलिकति अनुसन्धान गर्नु पर्यो। परम्पराबाट जे चलेर आएको छ त्यही ठ्याक्कै राखेर लघुकथा लेख्दाखेरि चाहिँ परम्परावादी कथा हुन्छ, हिजोको कथा हुन्छ, आजको कथा हुँदैन। त त्यसैले आजको कथा भनेको चाहिँ के हुन्छ त जस्तो भन्दाखेरि अब चाहिँ आमालाई राम्रो वृद्धाश्रम कहाँ छ, कुनमा वृद्धाश्रममा लग्यो भने राम्रो हुन्छ, कहाँ राम्रो हेरविचार छ, कति पैसा लाग्छ, त्यो पैसाको जो सन्तानले गर्ने आमालाई वृद्धाश्रममा लगेर राख्नुपर्ने दिन आएको छ। अहिलेको वर्तमानको समस्या भनेको त्यो हो। र त्यसैले अनुसन्धान गरेर विषय बनाउने, त्यो विषयमा लघुकथा लेखियो भने समय सापेक्ष हुन्छ। यो लघुकथा थिमका हिसाबले पुरानो थिममा लेखिएको छ, तर एकदमै राम्रो छ, आमाको बारेमा लेखिएको छ, मार्मिक छ, धेरै राम्रो छ, सुन्दर लघुकथा छ। र आज तीनवटा लघुकथाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपले आमाका बारेमा लेखिएका हुनाले यो लघुकथाहरू तिनटै लघुकथा बडो राम्रा छन्। राम्रो लेख्दै जानु, राम्रो लेख्दै गर्नु। र राजन पाजुले यदि कृति निकाल्नु भएको छैन भने यो सँगसँगै मनोहर भाइलाई पनि एउटा कृति निकाल्नको लागि अनुरोध गर्दै मैले यो आजको कुरो सकेँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। सकिएको दाजुको आवाज, पछिल्लो आवाज सुनिएन।
मैले सकेँ।
धेरै धेरै धन्यवाद। साह्रै सुन्दर समीक्षा राखिदिनुहुन्छ, सुनिरहँ जस्तो लाग्छ। धेरै मान्छे त्यही भएर अलग्गिनु भएको छैन। सुरुदेखि नै हेरिरहनु भएका दर्शकहरू, श्रोताहरू अहिलेसम्म त्यत्तिकै अनवरत रूपमा निरन्तर जुटिरहनु भएको छ हामीसँग र समीक्षा पनि गरिरहनु भएको, टिप्पणी पनि लेखिरहनु भएको छ। खेमराज दाजुको बारेमा पनि यहाँ धेरै टिप्पणी आएको छ। अनि सबैजनाहरू नयाँ आउने साथीहरूलाई भनौँ, आज हामी तिनजना संजोगले जुट्यौँ र त्रिकुटी नै भयौँ आज।
त्रिकुटी नै भयो।
अबदेखि तिनजना जोडिने नियम बनाउन पर्ला जस्तो लाग्यो भन्दै हुनुहुन्छ नन्दलाल आचार्यजी। नमस्कार मामा अनि सम्पूर्णमा भन्दै हुनुहुन्छ पुष्पा सायरा भान्जी विराटनगरबाट। ठुली आमाले दिएको उपहारलाई आमाको उपहार भनी बुझाएर बालकको मनोविज्ञानलाई मर्न नदिनु लघुकथाको सुन्दर पक्ष हो भनेर भन्दै हुनुहुन्छ आमा नन्दलालजी। अनि पीपी कोइरालाजी, आमाको उपहार रोचक हृदय छुने। रमेश सुवेदी पनि आउनुभएको छ। राजकुमार कार्की पनि उदयपुरबाट आउँदै हुनुहुन्छ। आज म पनि भ्याएकी छु भनेर निलुले पनि लेख्दै हुनुहुन्छ। अनि यसै गरी म अन्जु शर्माले लेख्नु भएको छ, खेमराज दाई होइन अब गेटअपले भाइ भने फरक पर्दैन है मनोहर सर भनेर लेख्नु भएको छ। क्यालेन्डरले त दाई नै हो, तर क्रियाशीलताले त उहाँ अझै पनि तरुणै हुनुहुन्छ। आज भेस्ट पनि संजोगले हामी दुइटैको एउटै परेछ, रङ चाहिँ नि उहाँको युवा युवा परेछ रङ्गिन, मेरो चाहिँ नि अलिकति वृद्ध वृद्ध सेतो परेछ। त्यसैले पनि गेटअपले त्यो भन्नुभएको होला। क्रियाशीलताले पनि उहाँ युवा नै हुनुहुन्छ। खेमराज सर, मनोहर सर, विनिताजी सबैलाई रूपन्देहीबाट नमन भन्दै हुनुहुन्छ। लक्ष्मण गेवालीजी, नन्दलाल आचार्यजी सुन्दर जमघट निहाल्दा भन्दै हुनुहुन्छ, धन्यवाद छ, सादर नमन। बिमला देवजी राजविराज निवासी, हाल विराटनगरमा पनि बस्नुहुन्छ, उहाँलाई पनि स्वागत छ। राजन कार्की पाजु जीवन्त वाचनको लागि धन्यवाद भन्दै हुनुहुन्छ। विनिताजीलाई हार्दिक हार्दिक धन्यवाद छ यहाँलाई पनि विनिताजीको तर्फबाट। पीपी कोइरालाजी, आमाको स्नेह माया अतुलनीय हुन्छ, साथै आमाको इच्छा शीर्षकको कथाको गहिरो संवेदनशीलतालाई उजागर गरेको छ, बधाई छ सर भनेर राजन सरलाई बधाई दिँदै हुनुहुन्छ। पीपी कोइरालाजी, पुष्प सायराजी, खेमराज सर त बोलीले मात्र चिनिनु भयो, नमस्कार सर भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि गेटअपले झुक्क्याएछ भन्ने कुरा भन्दै हुनुहुन्छ। उहाँले पनि अन्जुजीको कुरालाई समर्थन गर्दै हुनुहुन्छ। राजकुमार कार्कीजी, आहा गहन अनि मार्मिक लघुकथा अन्तिम इच्छा, पाजु सरलाई शुभकामना भन्दै हुनुहुन्छ। खगेन्द्र बस्याल सर पनि आउनुभएको छ। अन्तिम इच्छा भनेर पीपी कोइरालाले अन्तिम इच्छाको बारेमा लेखेको भन्ने कुरा गर्दै हुनुहुन्छ। खगेन्द्र बस्याल सर सम्पूर्ण लघुकथा अमलिहरूमा काठमाडौँबाट नमस्कार भन्दै हुनुहुन्छ। बिन्दु दाहाल मुख दर्शक पनि थप्नु भएको छ। अनि पाजुज्यू लघुकथाबारे यो कथाले आधुनिक समाजको पूर्ण यथार्थ र आमाको निस्वार्थ प्रेमको पराकाष्ठा देखाएको छ। वृद्ध भत्ता र वृद्धाश्रमको बढ्दो संस्कृतिको पृष्ठभूमिमा लेखिएको यो लघुकथा निकै शक्तिशाली छ पनि भन्दै हुनुहुन्छ उहाँ। यसै गरी राजु खनाल पनि मेरा आफन्तै नै हुनुहुन्छ, काठमाडौँबाट हामीलाई हेरिरहनु भएको छ, आमाको माया लेख्दै हुनुहुन्छ। थुप्रो थुप्रो कमेन्ट छ, सान्दर्भिक सुझावको लागि हार्दिक आभार भनेर राजन कार्कीजीले पनि लेख्नु भएको छ। खेमराज सरको विशिष्ट समीक्षाले कार्यक्रम उत्कृष्ट बन्यो भनेर लक्ष्मण गेवालीले सबैलाई हार्दिक सम्मान व्यक्त गरिरहनु भएको छ। अनि नन्दलाल आचार्यजीले पनि अन्तिम अनुच्छेदले चाहिँ नि पाठकको मुटु हल्लाउँछ भनेर पनि अलि लामै कमेन्ट लेख्नु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई, हामीलाई माया गरिदिनु भयो, स्नेह गरिदिनु भयो र यो आशीर्वचन दिइरहनु भएको छ टिप्पणी मार्फत। खेमराज दाजुले अन्य धेरै कुराहरू पनि भन्नुभयो, मलाई पनि भन्नुभयो, राजन कार्की पाजु सरलाई पनि भन्नुभयो। त्यसका बारेमा हामीले चाहिँ नि मनन गर्नै पर्छ, मनन हो भन्दै दाजुले धेरै प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै ढङ्गले सुझाव दिनुहुन्छ। परम्परागत ढङ्गबाट आधुनिक बन्नका लागि, अझै उत्तर आधुनिक बन्नका लागि पनि प्रेरित र प्रोत्साहित गरिरहनुहुन्छ। समीक्षाहरू मार्फत धेरै उत्कृष्ट रहन्छ उहाँको। सायद सबैजनालाई मनपर्छ, यो मलाई मन परेकोले भनेको हुन सक्छु है, तर मलाई लाग्छ सबैजनालाई उहाँको समीक्षा मनपर्छ। अब हामी कार्यक्रम अलिकति ढिलो, बिजुलीका कारणले ढिलो सुरु भएको कारणले ढिलो गइरहेका छौँ। विनिताजीलाई अब कार्यक्रमको बिट मारिदिनका लागि मैले अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। आजका सबैवटा एकदमै एकदमै सरल र सुन्दर तरिकाले विमर्श अथवा समीक्षा गरिदिनु भएकोमा आजका विमर्शक खेमराज पोखरेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सुरुवातको चरणमा नै म अलिकति मेरै कारणले गर्दाखेरि अलिकति ढिलो भएको थियो, त्यसको लागि पनि म क्षमा प्रार्थी छु। र यतिन्जेलसम्म हामीलाई कथा सुनेर र प्रतिक्रियाहरू व्यक्त गरेर साथ दिनुहुने सम्पूर्ण साहित्य प्रेमीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको वाचन विमर्शमा केही कमी कमजोरीहरू भएमा सल्लाह सुझावको अपेक्षा गर्दै सबैलाई सबैमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि भन्न चाहन्छु।
ल नमस्कार, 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 फेरि भेटौँला।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। मातृदेव भव, पितृदेव भव, गुरुदेव भव। यही भन्दै आजको कार्यक्रमलाई यहीँ अन्त्य गरेको जानकारी गराउँदछु। सबैजनाको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।